हेलो पत्रकारज्यू, किन पुलिस प्रशासनलाई आफ्नो काम गर्न नदिने? यो बेकारको आन्दोलन गरेर के उपलब्धि हुन्छ? रवि निर्दोष भए छुटिहाल्नुहुन्छ नि। जब एउटा वाल्मीकि जस्तो मान्छे एउटा आफ्नो परिवारको लागि जेसुकै गरेर नि परिवार पाल्ने र लास्टमा तिनै परिवारले चाहिँ होइन यसको रेस्पोन्सिबिलिटी त हामी लिँदैनौँ भनेपछि के भयो त? त्यसपछि अर्को हाम्रो क्वेसन छ, हामीले रोजेको सरकार, हामीले नै बनाएको लोकप्रिय सेलिब्रेटीहरू, हामीले नै बनाएको हाम्रा स्टार युट्युबर दाईहरू किन आज हामीलाई अप्ठ्यारोमा पर्दा उहाँहरू किन अगाडि आएर बोल्नुहुन्न? कागजले बनाएको फुलबाट कहिले पनि खुसबु चाहिँ आउँदैन है। तपाईहरूको लागि एउटा सानो सरप्राइज पनि छ। हेलो नमस्कार सबैलाई, म अर्जुन, स्वागत छ तपाईहरूलाई मेरो फर्स्ट एपिसोड क्युएनएमा। आज धेरै नै निराश छु, आशा अनुरूप रवि सर अहिलेसम्म बाहिर आउनुभएको छैन। दुईटा व्यक्तिगत उपलब्धि पनि हासिल गरेको छु र खुसी हुन पनि मन लागेको छैन, किनकि रवि सर बाहिर नआइन्जेलसम्म मेरो आफ्नो कुनै पर्सनल व्यक्तिगत उपलब्धिको केही औचित्य नै रहँदैन। सो रवि सर बाहिर आएपछि त्यो चाहिँ हामी सँगै सेलिब्रेसन गरौँला। ल सुरु गरौँ है त आजको क्युएनए फर्स्ट एपिसोड। र आजको हाम्रो पहिलो प्रश्न छ सपना राईबाट। हेलो पत्रकारज्यू, किन पुलिस प्रशासनलाई आफ्नो काम गर्न नदिने? यो बेकारको आन्दोलन गरेर के उपलब्धि हुन्छ? रवि निर्दोष भए छुटिहाल्नुहुन्छ नि। एकदम राम्रो विचार हजुरको होइन, राम्रो कुरा राख्नुभयो। तर तपाईँको क्वेसनमै तपाईँको एन्सर छ। तपाईँले भनिहाल्नुभयो निर्दोष भए त छुटिहाल्नुहुन्छ नि। हो, मैले पनि मान्छु निर्दोष भए त छुटिहाल्नुहुन्छ नि, तर निर्दोष नभएर पनि फसाइएको भए हामीले चाहिँ आफ्नो न्याय कानुनमाथि विश्वास गर्नु नै पर्छ र त्यो बाहेक हामीसित अरू केही विकल्प पनि छैन। तर तपाईँले भनेअनुसार निर्दोष भए त छुटिहाल्नुहुन्छ नि, तर निर्दोष हुँदा हुँदा पनि उहाँ फस्नुभयो, त्यो कसको लागि? मेरो लागि, तपाईँको लागि, हामी जनताको लागि। र आज उहाँ निर्दोष हुँदा हुँदै पनि त्यो अवस्थामा हुनुहुन्छ भने त्यसको जिम्मेदारी हामीले नलिने त, उहाँलाई एक्लै छोडिदिने त, उहाँलाई सपोर्ट नगर्ने त? जब एउटा वाल्मीकि जस्तो मान्छे एउटा आफ्नो परिवारको लागि जेसुकै गरेर नि परिवार पाल्ने र लास्टमा तिनै परिवारले चाहिँ होइन यसको रेस्पोन्सिबिलिटी त हामी लिँदैनौँ भनेपछि के भयो त? त्यसरी नै आज यो अवस्थामा हामीले रवि सरलाई सपोर्ट गरेनौँ, उहाँको सपोर्टमा उभिएनौँ भने उहाँको पनि एउटा यस्तै मेन्टालिटी आइहाल्छ, जुन नेपाली जनताहरूको भविष्यको लागि म लडेँ, आज उहाँहरूले मेरो साथ दिनु भएन, त्यस्तो एउटा फिलिङ आउँछ। त्यो आएपछि के हुन्छ त? तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न, नेपालमा फेरि कहिले कुनै रबि लामिछाने जन्मिने छैन। त्यसै गरी हाम्रो अर्को क्वेसन छ, सर तपाईँको युट्युब च्यानलको नाम चाहिँ भएन, अलिक क्याची हुनु पर्यो। वेल, राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ यो विषय यति इम्पोर्टेन्ट छैन, तपाईँहरूकै च्यानल हो, तपाईँहरूले हेर्नुभयो भने मात्रै यो ग्रो हुन्छ र कुनै बेला आयो भने हामी डिस्कस गरेर एउटा नयाँ नाम राखौँला, हुन्न त? ल, त्यसपछि अर्को हाम्रो क्वेसन छ, हामीले रोजेको सरकार, हामीले नै बनाएको लोकप्रिय सेलिब्रेटीहरू, हामीले नै बनाएको हाम्रा स्टार युट्युबर दाईहरू किन आज हामीलाई अप्ठ्यारोमा पर्दा उहाँहरू किन अगाडि आएर बोल्नुहुन्न, आफ्ना विचारहरू राख्नुहुन्न, किन रवि दाई र हामीलाई सपोर्ट गर्नुहुन्न? यिन सब विषयमा बोलेर म पनि आफै कुनै विवादमा आउन चाहन्न र तर म के भन्न चाहन्छु भने जसरी तपाईँको मेरो आफ्नो विचार हो होइन, तपाईँलाई लाग्छ मलाई लाग्छ रवि सर निर्दोष हुनुहुन्छ र हामीले सपोर्ट गर्नुपर्छ, त्यसरी नै उहाँको विचार हो कि उहाँहरूलाई के लाग्छ, उहाँहरू कुनै विवादमा नपर्नलाई हो कि अब उहाँहरू नै जानुन् होइन, त्यो विषयमा सरी धेरै केही भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, कागजले बनाएको फुलबाट कहिले पनि खुसबु चाहिँ आउँदैन है। क्वेसनहरू अरू पनि छन्, तर मलाई लाग्छ कि भिडियो धेरै नै लामो हुन्छ, फेरि कुनै दिन गरौँला, अर्को एपिसोडमा पिकअप गरौँला अहिले पिकअप नगरेका कमेन्ट्सहरू। आशा अनुरूप आज हामीले पक्कै नै रवि सरलाई भेट्न पाउनेछौँ। तपाईँहरूको लागि एउटा सानो सरप्राइज पनि छ, तर के हो भनौँ भने त्यो सरप्राइजै रहन्न। र एउटा मैले आफ्नो पर्सनल उपलब्धि, पर्सनल एचिभमेन्ट पनि पाएको छु यहाँ, सो सँगै मिलेर सेलिब्रेसन गरौँला। सो अहिलेको लागि यति नै। तपाईँहरूको आफ्नो केही विचार छ, केही सोध्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्दा हुन्छ। इन्स्टाग्रामको लिङ्क छ, त्यसलाई फलो गरेर त्यहाँ पनि सोद्धा हुन्छ। मैले दुईवटा क्वेसन्स चाहिँ इन्स्टाग्रामबाट र एउटा क्वेसन मात्रै हो मैले युट्युबबाट पिकअप गरेको। यति भन्दै बिदा लिन चाहन्छु। नमस्कार।